अब हामीले अघिको भिडियोहरू हेरिसकेर चाहिँ मेन बुझ्नुपर्ने हाम्रो चाहिँ कुरा चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ त्रिरत्न भनेर त्रिरत्नलाई सोचेर खाना चढाएर, त्रिरत्नलाई सोचेर खाना चढाएर खानुपर्ने हुन्छ है। त्रिरत्नलाई सोचेर तपाईँहरूले पानी चढाउनुहोस्, त्रिरत्नलाई सोचेर तपाईँले चिया पिनु, त्रिरत्नलाई चढाएर तपाईँहरूले चिया पिउनुहोस्, जे पनि गर्नुहोस्। त त्रिरत्न त्रिरत्न भनेर मैले धेरै भिडियोहरूमा अगाडि अगाडिमा मैले बताइसकेको छु। अगाडिको भिडियोमा मैले त्रिरत्न भनेर धेरै बताइसकेको छु। त्रिरत्न चाहिँ के हो भन्दाखेरि चाहिँ बुद्ध धर्म सङ्घलाई चाहिँ त्रिरत्न भनिन्छ है। बुद्ध धर्म सङ्घलाई त्रिरत्न भनिन्छ र बुद्ध धर्म सङ्घलाई सोचेर नै चिया सम्झेर उहाँहरूलाई चढाएर चिया पिउनुपर्ने अथवा पानी पिउनुपर्ने अथवा खाना खानुपर्ने अथवा पानी चढाउँदाखेरि बिहानको तपाईँले पानी चढाउँदाखेरि पनि तपाईँले पानी चढाउनु पर्ने पनि त्रिरत्नलाई सोचेर तपाईँले त्रिरत्न चढाउँदैछु भनेर त्यस्तो खालको सङ्कल्प लिएर तपाईँले सोचेर तपाईँले पानी चढाउनु पर्ने हुन्छ। वा त्रिरत्नलाई सोचेर नै म ढोक गर्दैछु भन्दाखेरि पनि त्यसरी पनि सोचेर तपाईँहरूले गर्नुपर्ने हुन्छ। त त्रिरत्न चाहिँ यति साह्रो महत्त्वपूर्ण चाहिँ किन हो? त्रिरत्न चाहिँ हामीले बुझ्नुपर्ने यति साह्रो महत्त्वपूर्ण चाहिँ किन छ भन्दाखेरि चाहिँ त्रिरत्न चाहिँ यदि त्रिरत्नको शरण चाहिँ जबसम्म जाँदैनौँ हामीले तबसम्म चाहिँ हामी बुद्धिस्ट भन्न मिल्दैन। यो कुरा चाहिँ याद राख्नुहोस् है। अब चाहिँ है तपाईँले भिडियो पुरा हेर्नुहोस्। भिडियो चाहिँ तपाईँहरूले सायद कतिजनाले आधी हेर्नुहुन्छ होला, पछि पछि पनि मैले धेरै राम्रो कुराहरू भनेको छु। तपाईँलाई यदि सिक्ने इच्छुक भएको त्यस्तो मान्छेहरू हुनुहुन्छ भने तपाईँले भिडियो अन्तिमसम्म तपाईँले एकैपल्टमा तपाईँले सबै हेरेर तपाईँलाई अल्छी लाग्यो भने पनि आधी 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 गरेर तपाईँले समय मिल्दाखेरि त्यसरी चाहिँ पूर्ण रूपले हेर्नुहोस्। कुनै कुरा बुझ्नु भएन भने फेरि हेर्नुहोस्। भिडियोको अर्थ चाहिँ मैले बताएको चाहिँ के हो, यो होइन कि तपाईँहरूलाई मैले भिडियो देखाएर मैले भ्युज पाउने अनि त्यहाँदेखि चाहिँ मैले लाइक पाउने, त्यो मेरो उद्देश्य होइन। भिडियोको मार्फत चाहिँ तपाईँहरूले चाहिँ केही कुरा जान्नुहोस्, केही कुरा सिक्नुहोस्। तपाईँहरू पनि बुद्धिस्ट भन्दाखेरि चाहिँ अलिकति अगाडि बढेर चाहिँ तपाईँहरूले पनि मान्छेको अगाडि चाहिँ म बुद्धिस्ट हो भन्दाखेरि केही कुरा राख्न सक्नुको लागि यो कुराहरू मैले यो भिडियोहरू मैले तपाईँहरूलाई अब सेयर गरेर चाहिँ मैले तपाईँहरूलाई पनि फाइदा त्यस्तो पुर्याउने मैले कार्य गरिरहेको छु है। त तपाईँले अब चाहिँ फेरि अब बेसी कुरा नगरौँ है। त बुद्धको शरण, बुद्ध धर्मसँग त्रिरत्नको शरणमा जबसम्म जाँदैनौ, अब के हो त्रिरत्न चाहिँ के हो? बुद्ध धर्म सङ्घ हो है। बुद्ध धर्म सङ्घको जबसम्म हामी शरणमा जाँदैनौ तबसम्म हामी बुद्धिस्ट भन्न मिल्दैन, तबसम्म हामी बुद्धिस्ट हुँदैनौ। यो मैले भनेको होइन, सूत्र शास्त्रमा तपाईँले धर्मगुरुहरू जसलाई पनि सोध्नुहोस्, तपाईँले त्रिरत्नमा पहिला शरण जानुपर्ने हुन्छ है। अब कसै कसै जान्ने मान्छेले चाहिँ के गर्छ, गुरुको पासमा गएर गुरुसित उहाँले टुप्पी काटेर टाप्चे गरेर नयाँ नाम राखेर धर्मको नाम राखेर उसले आजदेखिको चाहिँ म त्रिरत्नको शरणमा जाँदैछु भनेर उसले शपथ लिन्छ है। अब के भन्छ, सबै धर्ममा एउटा शपथ लिनु, सबै धर्ममा शपथ लिने कार्यक्रम हुन्छ। तर अब चाहिँ हामीले चाहिँ बुद्ध धर्मको शरणमा हामी बुद्ध धर्म सङ्घको शरण लिन्छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा शपथ हो है। आजदेखिको चाहिँ म चाहिँ बुद्ध धर्म सङ्घको शरणमा चाहिँ म गएँ भनेर चाहिँ त्यो चाहिँ एउटा शपथ हो। यदि गुरु तपाईँको पासमा छैन भन्दाखेरि पनि तपाईँले आफै चाहिँ सोचेर बुद्ध धर्म, बुद्ध भनेको के हो, बुद्ध स्वयंहरू तपाईँले अब त्यस्तो भित्र रूपले तपाईँले जान्नु भएन भने पनि बुद्ध भनेको चाहिँ अहिले चाहिँ हामीले जसरी फोटोहरूतिर देख्छौँ एकदमै महाज्ञानी, सबै ज्ञानले परिपक्व भएको, यो संसारको दुःखबाट पार तर्ने त्यस्तो ज्ञानको क्षमता भएको स्वयं बुद्ध, त्यसरी सोचे भने पनि हुन्छ। त्यस्तो गुण भएको, युक्त भएको चाहिँ एकदमै बुद्ध चाहिँ स्वयं बुद्ध भनेको एउटा ज्ञान जस्तो सोचेर चाहिँ आफूले बुद्ध सोच्ने है। धर्म भनेको उहाँको बाँकी मैले अगाडिको भिडियोमा पनि धेरै भनेको छु। त बुद्ध धर्मसँग चाहिँ हामीले त्यो भिडियो चाहिँ हामीले बुझिसके पछाडि चाहिँ अब यो बुझ्नु, अब चाहिँ त्रिरत्न चाहिँ किन चाहिँ महत्त्वपूर्ण छ त्यो कुरामा चाहिँ एकदमै मूल कुरा चाहिँ आइपुग्छ। हामीले त्यो अब बिस्तारै हामीले सिक्दै आउँदैछौँ होइन। त बुद्ध, हामीले बुद्ध बुद्ध भनेर अघि मैले भनिसकेँ है। अब धर्म भनिसकेपछि तपाईँले जान्नु भएन भने रिभ्यू गरेर हेर्नुहोस् है, यो चाहिँ एकदमै काम लाग्दो चिज है। धर्म भन्दाखेरि चाहिँ बुद्धको वाक्यहरू, बुद्धको वचनहरू, शास्त्र, बुद्धको वचनहरू कहाँ छ? त्रिपिटकभित्र छ। त्रिपिटकमा पनि अब यो यसमा पनि म पछि ल्याउँछु, म केही कुराहरू ल्याउँछु। त्रिपिटकमा पनि विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक भनेर पिटक, त्रिपिटक छ है। अब यो सबै बुद्धको वचन हो, बुद्धको वाक्यहरू हो है। हो, यो बुद्धको वचन वाक्यहरूलाई चाहिँ अहिले चाहिँ हामीले बुद्धले आफै चाहिँ के भन्छ धर्म देशना गर्नुभएको अहिले समय होइन नि त। अहिले चाहिँ उहाँको वाक्यहरू, उपदेशहरू हामीले हेर्नको लागि चाहिँ उसको चाहिँ ग्रन्थहरू हेर्नुपर्ने हुन्छ, उसको सूत्र हेर्नुपर्ने हुन्छ। त्यो सूत्र चाहिँ अब त्रिपिटक भित्रमा चाहिँ छ है। त्रिपिटक चाहिँ त्यही लागि चाहिँ अहिले चाहिँ हामीले धर्मको रूपमा हामीले त्यसरी लिनु पर्दाखेरि त्यसरी चाहिँ धर्मको रूपमा लिनुपर्ने हुन्छ। उहाँको वाक्यहरू, उसले सिकाएको देशनाहरू, उसले सिकाएको के भन्छ कुशल कर्म अकुशल कर्म है, राम्रो काम नराम्रो काम है, सजिलो पाराले भन्दाखेरि हो। त्यसरी चाहिँ अब चाहिँ सङ्घ भन्दाखेरि चाहिँ हामी सँगै सँगै सबै मिलेर हामी सबै सँगै गरेर एकजुट भएर चाहिँ हामीले धर्म गर्दाखेरि है, अब चाहिँ त्यो चाहिँ हामीलाई साथीको रूपमा है, बुद्धलाई चाहिँ मार्गदर्शकको रूपमा चिन्नुपर्ने हुन्छ। कुनसाङ लामी स्यालुङ भन्ने चाहिँ त्यो किताब छ एउटा, पल्टुल रिम्पोछेको रचना गर्नुभएको, पल्टुल रिम्पोछेले रचना गर्नुभएको एउटा कुनसाङ लामी स्यालुङ छ। त्यसमा चाहिँ बुद्धलाई चाहिँ मार्गदर्शकको हिसाबमा हेर्नुपर्ने हुन्छ, धर्मलाई चाहिँ मार्गदर्शक चाहिँ बुद्धलाई चाहिँ हेर्नुपर्ने हुन्छ, धर्मलाई चाहिँ मार्ग बाटोको हिसाबमा हेर्नुपर्ने हुन्छ, सँगैलाई चाहिँ धर्ममा हिँड्नु, सँगै हिँड्ने है, सँगै हिँड्नेको चाहिँ साथीको रूपमा हेर्नुपर्ने हुन्छ भनेर भन्नुभएको छ है। साङ्गेला तेम्बा छेला लम है, गेदुनला डोकी छुल्दु खेलेङवरा चा भनेर चाहिँ त्यसरी चाहिँ सूत्रमा बनाएको छ। यो भनेको अर्थ चाहिँ मैले त्यही हो, अघि नै मैले नेपालीमा बताइसकेको छु। बुद्धलाई चाहिँ मार्गदर्शक बाटो देखाउने जस्तै चाहिँ एउटा चाहिँ के को बाटो देखाउने भन्दा बुद्ध प्राप्ति गर्नेको बाटो देखाउने चाहिँ त्यसरी टिचरको रूपमा हेर्नुपर्ने हुन्छ, गुरुको रूपमा हेर्नुपर्ने, मार्गदर्शकको रूपमा हेर्नुपर्ने हुन्छ। छेला लम भन्दाखेरि चाहिँ धर्मलाई चाहिँ बाटोको रूपमा हेर्नुपर्ने हुन्छ है। बाटोमा पनि अब त्यो भित्र छ, थुप्रो छ, पञ्चमार्गहरू भनेर त्यो अब अलग अलग छ, त्यो अब अहिले अझै ज्यादा भएर जान्छ। धर्मलाई चाहिँ मार्गको रूपमा हेर्नुपर्ने, सङ्घलाई चाहिँ धर्ममा हिँड्दाखेरि चाहिँ साथीको रूपमा लिनुपर्ने हुन्छ भन्दाखेरि सङ्घ भन्दाखेरि एउटा भएर हुँदैन, धेरै मिसेर कम्तीमा पनि 5 जना हुनुपर्छ भन्ने खालको चाहिँ त्यसरी छ। यदि तपाईँलाई म सङ्घलाई म खानाहरू चढाउँछु, म सङ्घहरूलाई म भोजन मलाई गराउनु मन छ, मलाई सङ्घहरूलाई म के भन्छ जुसहरू पिलाउनु मन छ भन्दाखेरि चाहिँ त्यत्रो सबै सङ्ख्यौँ सङ्ख्यौँ तपाईँहरूले जुसहरू खानाहरू तपाईँले पानीहरू अर्पण गर्नु नसकेमा पनि तपाईँले 5वटा चाहिँ बौद्ध धर्ममा लाग्नु भएको है, क्याप्डोको सिल लिनु भएको, त्यसरी चाहिँ 5 जना चाहिँ भिक्षुहरू भए पनि हुन्छ, पञ्चशील लिएको पनि हुन्छ, अष्टशील लिएकोहरू पनि हुन्छ। उहाँहरू मिलाएर चाहिँ 5 जनालाई चाहिँ तपाईँले खाना खुवाएको चाहिँ एउटा सङ्घलाई भोजन गराएको बराबर पुण्य चाहिँ तपाईँलाई प्राप्ति हुन्छ भनेर चाहिँ सूत्रमा लिखित छ यो कुरा है। सङ्घ भनेर चाहिँ एउटालाई हुँदैन। अब चाहिँ सङ्घ भनिसकेपछि चाहिँ थुप्रो मिलाएर चाहिँ सङ्घ हुने हो है, कम्तीमा चाहिँ 5 जना। त्यही लागि चाहिँ सङ्घलाई चाहिँ कस्तोको रूपमा हेर्नुपर्छ भन्दाखेरि चाहिँ अब चाहिँ अस्ति पनि मैले भनेको छु, सङ्घलाई चाहिँ हामीले सोच्दाखेरि चाहिँ ओहो अब अरूले धर्म गर्दैछ भन्दाखेरि चाहिँ त्यो उहाँले चाहिँ अब धर्म गर्नुहुँदैछ, सङ्घहरूले धर्म गरेको देखेर चाहिँ आफूले पनि अनि त्यहाँदेखिको चाहिँ अब चाहिँ म पनि धर्म गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ त्यसरी चाहिँ उसले चाहिँ हामीलाई होसपूर्वक जनाउने सङ्घको चाहिँ एकदम त्यस्तो खालको चाहिँ गुण भएको चाहिँ सङ्घमा त्यस्तो खालको गुण हुन्छ। त्यही कारणले चाहिँ सङ्घलाई चाहिँ एउटा धर्मको साथीको रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ है। अब बुद्ध धर्म सङ्घ भनेर चाहिँ यसरी चाहिँ बुद्ध धर्म सङ्घलाई चाहिँ हामीले बुझ्यौँ त बुद्ध धर्म सङ्घमा चाहिँ जबसम्म हामी शरण लिँदैनौँ तबसम्म हामी बुद्धिस्ट हुन सक्दैनौँ। त एउटा चाहिँ गुरुको मार्ग माध्यमबाट चाहिँ हामीले गुरुको माध्यमबाट चाहिँ हामीले शरणगमन लिनु छ, एउटा शरणमा जाने एउटा तरिका मैले देखाइसकेको छु। यदि छैन भने चाहिँ अहिले मैले जस्तो भने है, अब सङ्घ भन्दाखेरि बुद्ध चाहिँ अगाडि बिचमा बस्नु भएको पनि सोच्दा हुन्छ, धर्म भन्दाखेरि पछाडि चाहिँ उसले बताएको वाक्यहरू चाहिँ पछाडि चाहिँ धर्म ग्रन्थको ठेलीहरू वरिपरि पुरा छरपष्ट गरेर थुप्रो अब 84,000 है बुद्धको चाहिँ वाक्य चाहिँ 84,000 सूत्रहरू ग्रन्थहरू त्यसरी चाहिँ चोकी फुम्बु घ्याटी सितौँ भनेर चाहिँ 84,000 यति चाहिँ सबै धर्मको देशना गर्नुभएको पछाडि ठेलीहरू भएको सम्झिनुहोस् है। यदि तपाईँले अब गुरु बिना चाहिँ तपाईँले चाहिँ धर्म जानु तपाईँलाई मन छ भने चाहिँ है, अब गुरुसँग गएर तपाईँले सोधखोज गरेर गर्नु पनि हुन्छ। यदि गुरु छैन, अब छेउछाउमा छैन भने तपाईँले यो भिडियोको मार्फत पनि तपाईँले क्याप्टोको सिल लिन सक्नुहुनेछ है। अब पछाडि चाहिँ धर्म ग्रन्थहरू सोचे अनि गुरुको वरिपरि चाहिँ पुरा भिक्षु भिक्षुनीहरू यस्तो पहेँलो लुगाहरू रातो लुगाहरू लगाएको पुरी वरिपरि ट्याम्मै बसेको लामाहरूदेखिको लिएर थुप्रो बसेको र भिक्षुहरू बसेको एकदम उनीहरू पनि अब बुद्ध बोधिसत्वहरूदेखिको लिएर एकदम माथिको मार्गहरू एकदम उच्च मार्गहरू यो संसारको नराम्रो आफ्नो भित्रको मारहरू सबै नष्ट गरेर उसले हराएर है, मारमा पनि अब के भन्छ लाइबुइकी दुई भन्नेहरू, के भन्छ क्लेश मार्ग भन्नेहरू, अब यसरी मार्ग चारटा मार्ग छ है, आफूभित्रमै छ। त्यो मारलाई जबसम्म जित्दैनौँ हामी पनि बुद्ध हुन सक्दैनौँ। त्यही लागि चाहिँ त्यो मारलाई पनि नाश गरेर त्यो मारलाई हराएर चाहिँ आफू पनि एउटा बुद्ध भूमिमा एउटा ठाउँमा आफ्नो पुग्ने एउटा अवस्था हुन्छ। त्यस्तो अवस्था प्राप्ति गरेकोहरू पनि महापुरुषहरू, महापण्डितहरू, बुद्ध के भन्छ बोधिसत्वहरू, भिक्षुहरू पनि अरहन्त गरेर, अरहन्त प्राप्त गरेर त्यसरी चाहिँ भूमिहरूतिर चाहिँ त्यसरी चाहिँ बस्नुभएको छ। त्यस्तो अवस्थामा पुग्नु भएको त्यस्तोहरू भिक्षुहरू हुनुहुन्छ हैन। त्यस्तो हिसाबले चाहिँ अनि वरिपरि त्यति माथि पनि सोच्नु सकेन भने पनि अनि त्यहाँदेखिको आफू वरिपरि चाहिँ एकदमै बुद्ध बोधि के भन्छ बुद्धहरू हुनुहुन्छ, बोधिसत्वहरू, भिक्षुहरू अनेकौँ अनेकौँ करोडौँ करोडौँ छ भनेर चाहिँ आफूले चाहिँ आँखा चिम्म गरेर चाहिँ त्यहाँदेखिको चाहिँ आजदेखिको चाहिँ म बुद्ध धर्मसङ्घमा चाहिँ म शरणमा जान्छु भनेर चाहिँ यस्तो खालको सोचाइ विचार मैले अगाडि भनेको जस्तो पनि अहिले पनि भनेर जसरी मैले भनेको छु त्यही हिसाबले नै मैले चाहिँ आजदेखिको चाहिँ मैले बुद्ध धर्म सङ्घमा चाहिँ म चाहिँ शरण जान्छु, शरण लिन्छु भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईँले जान्नुभयो भने चाहिँ तिब्बती भाषामा पनि तपाईँले भन्न सक्नुहुन्छ, लामालाई के सुचियो, साङ्गेलाई के सुचियो, छोलाई के सुचियो, घेदुनलाई के सुचियो भनेर तीन खेप ढोगेर तपाईँले आजदेखिको चाहिँ म शरणमा जान्छु भन्दाखेरि त्यतिखेर तपाईँले क्याप्डोको सिल है, तपाईँले क्याप्डो त्यतिखेर चाहिँ क्याप्डोको सिल तपाईँले प्राप्ति गर्नुहुन्छ है। त्यो जान्नु भएन भने चाहिँ बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर चाहिँ तपाईँले ढोक्दाखेरि पनि हुन्छ। एउटै हो, यो चाहिँ अब ट्रान्सलेट मात्रै गरेको तिब्बतीमा। खासमा चाहिँ बुद्धम शरणम गच्छामि धर्म, अब लामा चाहिँ पछाडि चाहिँ टिबेटमा आएर चाहिँ थपिएको कुरा चाहिँ त्यो मान्यता चाहिँ त्यो फेरि अलग्गै कुरा हो त्यो चाहिँ होइन। अहिले चाहिँ बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर चाहिँ आफूले बुद्ध धर्म सङ्घको शरणमा चाहिँ म आजदेखिको चाहिँ जाँदैछु भन्दाखेरि चाहिँ त्यस्तो खालको चाहिँ शपथ लिने है। अब चाहिँ त्यहाँदेखिको शपथ लिइसके पछाडि चाहिँ त्यहाँदेखिको चाहिँ अब तपाईँले चाहिँ बुद्धको शील प्राप्ति के भन्छ शरणगमनको तपाईँले शील प्राप्ति गर्छ, तपाईँले बुद्धिस्टको शील प्राप्ति गर्छ, तपाईँ बुद्धिस्ट भनेर त्यहाँदेखिको चाहिँ तपाईँले म बुद्धिस्ट हो, किन म बुद्धिस्ट हो भन्दाखेरि मैले बुद्ध धर्म सङ्घमा म शरण गएको छु भनेर चाहिँ यसरी गर्ने। तिमी बुद्धिस्ट, तिमी चाहिँ अब चाहिँ कसैले प्रश्न सोध्यो भने होइन, अब तिमी चाहिँ बुद्धिस्ट चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ मैले बुद्ध धर्म सङ्घमा शरण लिएको छु भन्दाखेरि चाहिँ यसको चाहिँ एन्सर चाहिँ यस्तो हुनुपर्छ है। त तिमी बुद्ध चाहिँ कसरी भयो, तिमी बुद्धिस्ट कसरी भयो भन्दाखेरि मैले बुद्ध धर्म सङ्घमा चाहिँ मैले शरण लिएको कारणले गर्दा म बुद्धिस्ट हो भनेर है। त बुद्धिस्ट चाहिँ के हो भनेर चाहिँ त्यो चाहिँ फेरि अलग्गै कुरा हुन्छ है। अहिंसा परम धर्म भनेर पनि भन्दा पनि हुन्छ, त्यो अलग अलग आफू एउटा त्यसको एउटा परिभाषा, त्यसको मतलब अलग अलग हुन्छ। तर तिमी चाहिँ बुद्धिस्ट कसरी हौ भन्दाखेरि चाहिँ तिमी चाहिँ बुद्धिस्ट कसरी हुन सक्छ भन्दाखेरि चाहिँ मैले चाहिँ बुद्ध धर्म सङ्घमा चाहिँ मैले शरण लिएको छु भन्दाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ त्यही लागि चाहिँ म चाहिँ बुद्धिस्ट हो, त्यही लागि चाहिँ म चाहिँ नाम्बा साङ्गेपा भने पनि भयो, बुद्धिस्ट भने पनि भयो। बुद्धिस्ट भन्दाखेरि एउटा कुनै किसिमले बुद्धिस्ट भनेपछि फेरि जात जस्तो गरेर उयो गरेर त्यसरी होइन होइन। हामीले बुद्धिस्टलाई चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ बुद्ध धर्म सङ्घको चाहिँ शरणमा गएर चाहिँ आजदेखिको चाहिँ बुद्धको नियमहरू म पालना गर्छु भन्ने खालको चाहिँ त्यस्तो चाहिँ आफूले चाहिँ शपथ हुनुपर्छ है। अब क्याप्डोमा कसरी जाने, क्याप्डो भनेको के हो? शरणगमन हो। क्याप्डो भनिसकेर हामीले शरणगमन कसरी जानुपर्ने त्यो सबै मैले बताइसकेँ, मैले संस्कृत रूपमा मैले बताइसकेँ। अझै हजुरहरूलाई कुनै किसिमको तपाईँहरूलाई त्यस्तो प्रश्नहरू उठ्छ भने मलाई कमेन्ट्समा तपाईँहरूले सोध्नु, एकदम एकदम ढुक्क भएर तपाईँले सोध्नु सक्छ, जे सोद्धा पनि तपाईँले हुन्छ है। त अब त्रिरत्नमा हामीले शरणगमन गइसक्यौँ। त्रिरत्नमा हामीले शरणगमन गइसके पछाडि चाहिँ अब त्रिरत्न भनेर पनि हामीले बुझिसक्यौँ। त्रिरत्न भनेको बुद्ध धर्मसँग हो। त्रिरत्नमा हामीले शरणगमन कसरी जाने, अघि चाहिँ अनि त्यहाँदेखिको चाहिँ जान्छ भने लामालाई के छेउ भनेर पनि तपाईँले लिन सक्नुहुनेछ। अनि जान्दैन भने चाहिँ बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर पनि तपाईँहरूले त्यसरी पनि तपाईँले तीन खेप ढोक गर्दाखेरि आजदेखिको चाहिँ म बुद्धको शरणमा जाँदैछु भन्दाखेरि चाहिँ त्यसरी चाहिँ शरणगमनको तपाईँले शील प्राप्ति गर्नुहुनेछ। तपाईँले शरणगमनको तपाईँले शील प्राप्ति गर्नुहुनेछ। त शील प्राप्ति गरिसके पछाडि चाहिँ अब चाहिँ किनभने शील भनेको के हो भन्दाखेरि चाहिँ मेन चाहिँ अब थुप्रो छ, भिक्षुको शील छ होइन, पञ्चशील छ, अष्टशील छ, थुप्रो छ शील। तर शील भनेको चाहिँ के हो भन्दाखेरि छुल्ठिम पनि भन्छ हामीले, के भन्छ तिब्बती भाषामा छुल्ठिम पनि भन्छ है। अन्त शील भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ शील चाहिँ एकदमै सजिलो रूपले एकदमै आफूले चाहिँ अब शील भनेको कसै मान्छेले अब त्यो धर्मको एउटा शब्द हो नि त होइन, कसैले नसुन्नु पनि सकेको हुन्छ। शील भनेको चाहिँ के हो भन्दाखेरि नियम, एकदमै सजिलो पाराले चाहिँ बुझ्यो भने चाहिँ नियम है। अब चाहिँ शील चाहिँ पालना गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामीले शील चाहिँ पालन हामीले शील प्राप्ति गर्यौँ भन्दाखेरि चाहिँ बुद्धको चाहिँ हामीले के भन्छ, शील चाहिँ हामीले प्राप्ति गर्यौँ भन्दाखेरि चाहिँ बुद्ध चाहिँ शरणगमन गइसकेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ शपथ चाहिँ हामीले ग्रहण गर्यौँ। शपथ ग्रहण गरिसकेर चाहिँ अब चाहिँ शील पालना गर्नुपर्ने हुन्छ, शील चाहिँ अनि नियम चाहिँ पालना गर्नुपर्ने हुन्छ भनेर चाहिँ यसरी पनि हामीले बुझ्न सक्छौँ है। शील भनेको चाहिँ नियमको हिसाबले पनि हामीले लिन सक्छौँ, एउटा चाहिँ शपथको हिसाबमा पनि हामीले लिन सक्छौँ है। अब यही नै हो भन्ने कुरा चाहिँ यो चाहिँ शील भन्ने कुरा नै तपाईँले ठ्याक्कै मनमा राख्नुहोस्। त शील चाहिँ मैले प्राप्ति गरेँ, अब शील चाहिँ म पालना गर्छु भन्दाखेरि अब चाहिँ शील चाहिँ म नियमसँगले नियम चाहिँ म पालना गर्छु। के चाहिँ नियम पालना गर्छु भन्दाखेरि चाहिँ अब चाहिँ बुद्ध धर्मसँग म गइसके पछाडि चाहिँ अब पञ्चशील नै पालन गर्नुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ के भन्छ, सांसारिक रूपमा बसेर आफूले विवाह गरिसक्यो, आफू संसारमा छ, आफूले संसारको कतिवटा कुराहरू आफूले भोग गरिरहेको छ, आफूले अब दिनभरि काम पनि गर्नुपर्ने हुन्छ, खाना पनि खानुपर्ने हुन्छ, बुढा अब छोराछोरीहरू पनि छ, सबै छ, घर गृहस्थीहरू सबै छ, सबै अब घर गृहस्थीहरू अब निधन हिसाबले आफूले चलाएर आफूले जानुपर्ने हुन्छ नि त होइन। त उनीहरूको लागि चाहिँ पञ्चशीलमा चाहिँ के के आउँछ भन्दाखेरि चाहिँ पहिला चाहिँ प्राण हत्या, हिंसा प्राण हत्याहरू चाहिँ त्याग गर्नुपर्ने हुन्छ है। अब पञ्चशील चाहिँ अब पञ्चशील नै लिनुपर्ने हुन्छ त भन्दाखेरि यसमा पनि अब अलिकति छलफल चाहिँ म गराएर ल्याउँछु है। अब फेरि उता पनि मिल्ने यता पनि मिल्ने चाहिँ होइन, अब यसमा चाहिँ मैले अलिकति छलफल चाहिँ मैले गर्न कोसिस गर्दैछु है। पहिला चाहिँ प्राण हत्या, त्यहाँदेखिको चाहिँ चोरी है, चोरी, अनि त्यहाँदेखिको चाहिँ झुटो बोल्ने है, त्यहाँदेखिको चाहिँ झुटो बोल्ने, मिथ्या वचन बोल्ने है, सोक्चोबा मजिलेम्बा जुनमावा अनि लोग्यम भन्दाखेरि चाहिँ तपाईँको आफूले अगर सांसारिक मान्छे हो भने चाहिँ आफूले स्त्री विवाह गरिसकेर चाहिँ आफ्नो स्त्री बाहेक चाहिँ आफ्नो स्त्री, केटाकेटी दुईजना जान्छ है, आफ्नो स्त्री आफ्नो पुरुष बाहेक चाहिँ अरू पुरुष, स्त्री पुरुषहरूसँग चाहिँ नराम्रो व्यवहारिक त्यस्तो कर्महरू गर्नु चाहिँ त्यो चाहिँ गर्न मिल्दैन। त्यो चाहिँ पञ्चशील भित्रको कुरा। भिक्षुहरू हो भने चाहिँ यो दुइटै त्याग्नुपर्छ। उसले चाहिँ यदि भिक्षुको शील, भिक्षुनीको शीलहरू यसरी चाहिँ शील उसले प्राप्ति गरेको छ भने चाहिँ के भन्छ, अब त्यसमा पनि छ भिक्षु भिक्षुनीदेखि लिएर घेछुलहरू भनेर थुप्रो छ है। अनि त्यहाँदेखिको चाहिँ उनीहरूले चाहिँ जसले चाहिँ भिक्षुको शीलहरू गरेको छ उनीहरूले चाहिँ पर स्त्री है, पर पुरुष, अब बिहा गरेको कुरा आउँदैन, उनीहरू चाहिँ बिहा नै गर्न नमिल्ने। यही यो एकदम यो के कुनै भन्छ, अन्य पुरुष अन्य स्त्रीहरूसँग चाहिँ नराम्रो व्यवहारिक त्यस्तो आचरणहरू त्यो बन्दै गर्न मिल्दैन, त्यो एकदमै गर्न मिल्दैन, त्यो चाहिँ उनीहरूकोमा चाहिँ निषेध हुन्छ। यो चारवटा कुरा चाहिँ मूलमा राखेर चाहिँ एउटा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ पञ्चशीलभित्र चाहिँ एउटा चाहिँ आफूले चाहिँ नसालु पदार्थहरू है, नसालु पदार्थहरू, केही खानेकुराहरू, कुनै पनि नराम्रोहरू, सिगरेट अथवा जे कुराहरू पनि रक्सीदेखिको ल्याएर के के अब नसिला पदार्थहरू चाहिँ उसले त्याग्नु पर्ने हुन्छ है। अब चाहिँ कुरा चाहिँ के आयो भन्दाखेरि चाहिँ शरणगमन त लिन साह्रो रहेछ, यो पञ्चशीलै पालन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यसमा चाहिँ अलिकति चाहिँ छलफल चाहिँ कस्तो गरौँ भन्दाखेरि कसैले मलाई नराम्रो पनि भन्न सक्छ, तर त्यसको लागि चाहिँ म माफी चाहन्छु। तर पनि भिक्षुको शील पनि जबसम्म चाहिँ आफूमा चाहिँ भिक्षु फेरि शील पनि फेरि के भन्छ तोडिनेछ है फेरि है। आफ्नोमा अब शील तपाईँले ग्रहण गर्यो, तपाईँले नराम्रो काम गर्दाखेरि त्यो शील चाहिँ तपाईँमा चाहिँ फेरि हटिनु पनि सक्छ फेरि है। तर यो हटिनुको लागि चाहिँ कुन चाहिँ कुराहरू चाहिँ मेन चाहिँ याद राख्नुपर्छ, कुन चाहिँ कुराहरू गर्दाखेरि चाहिँ यो शीलहरू चाहिँ हटिँदैन भन्दाखेरि चाहिँ चार शील चाहिँ एकदमै महत्त्वपूर्ण हो। चार शील चाहिँ एकदमै हामीले महत्त्वपूर्ण ध्यान दिनुपर्ने हुन्छ। त चार शील चाहिँ के हो भन्दाखेरि चाहिँ प्राण के भन्छ, प्राण हत्या, झुटो बोल्ने है। झुटो बोल्दा कसैले चाहिँ अब झुटो बोल्नेमा पनि अब फेरि सानो सानो झुटो र ठुल्ठुलो झुटोहरू पनि त्यसरी पनि धेरै किसिमले छुट्याएको छ होइन। सबै यो विनय पित्र सुटक, विनय पिटकभित्र यो सबै ज्ञानहरू छ। मैले आफै सोचेर बताएर मैले यतिकै भने यो सबै कुराहरू विनय पिटकभित्रमा तपाईँले पाउन सक्नुहुनेछ है। अब झुटोमा पनि कस्तो भन्दाखेरि अब म बजार जा, अब आफू बजार जान आँटेको, तर फेरि कसै मान्छेले सोद्धाखेरि होइन म एकछिन बाहिर के भन्छ मान्छे भेट्न गएको भन्दाखेरि त्यो अलिक सानो खालको ढाँट्नेहरू भयो। त कस्तो खालको ढाँट्दाखेरि चाहिँ आफूमा चाहिँ शील चाहिँ हटेर जानेछ भन्दाखेरि चाहिँ आफूले चाहिँ कुनै सिद्धिहरू नगरेर मैले चाहिँ सिद्धि गरिसकेँ, आफूले कुनै देवताहरू नदेखे तापनि म देवताहरू देख्न सक्छु, मैले त तिम्रो भविष्य देख्न सक्छु, मैले तिम्रो के भन्छ एकदम ठुल्ठुलो पापहरूमा चाहिँ यो ठुल्ठुलो पापहरू मानिन्छ है। आफूमा कुनै शक्तिहरू नभए तापनि मेरोमा यस्तो शक्तिहरू छ, यस्तो म गर्न सक्छु भनेर त्यस्तो खालको झुटोहरू बोलेर है, त्यस्तो खालको झुटोहरू बोल्दाखेरि पनि आफूमा भित्र भएको शीलहरू चाहिँ हटेर जानेछ। कस्तो भन्दाखेरि चाहिँ क्षीण भएर जानेछ है त्यस्तो शीलहरू पनि है। तर क्षीण भएर जाँदाखेरि पनि फेरि पनि के भन्छ शरणगमनको शीलमा गएर आफूले शील लिन मिल्छ। अब यो कुराहरू तर फेरि शील शरणगमन जाने फेरि उयो गर्ने त्यसमा चाहिँ फेरि धेरै नराम्रो त्यस्तो प्रकोपहरू आइपुग्छ। त्यो कुरामा अहिले छलफल नजाउँ है। अब चार शील चाहिँ मेन चाहिँ तपाईँले कुन चाहिँ मेन मुख्य कुरा चाहिँ तपाईँले बाध्य चाहिँ तपाईँले कुन चाहिँ गर्दाखेरि चाहिँ प्राण हत्या। अब प्राण हत्या त प्राण हत्यामा चाहिँ मैले भनिबस्नु पर्दैन, प्राण हत्या प्राण हत्या नै हो है। झुटो बोल्ने चाहिँ अहिले मैले भनेको जस्तो झुटो बोल्नेहरू ठुल्ठुलोहरू एकदमै नराम्रो ठुल्ठुलो के भन्छ है, थुप्रो अब मलाई यति यति रुपियाँ मलाई ठुल्ठुलो अब लाख लाख रुपियाँ मलाई पैसा चाहिन्छ। कति कति अब धर्मगुरुहरूमा यस्तो खालको हामीले कुराहरू अब पाउँछौँ है। अब यति रुपियाँ चाहिन्छ भनेर उनीहरूले त्यति पैसा मगाएर पनि त्यहाँदेखिको चाहिँ मान्छेलाई अब त्यति सबै युज नगरेर त्यति सबै अब नचलाएर अनि त्यहाँदेखिको चाहिँ आफूले कम्तीमा चाहिँ त्यस्तो गरेर अब त्यो धेरै भित्रको कुराहरू हो है। अनि त्यहाँदेखिको चाहिँ ढाँट्ने है, त्यहाँदेखिको चाहिँ सोक्चोपा माजिन लेम्बा अनि सोक्चोपा माजिन लेम्बा जुन नभए ढाँट्ने, माजिन लेम्बा भनेको चोरी गर्ने अनि जुन नभए भन्दाखेरि ढाँट्ने, ढाँट्ने भन्दाखेरि पनि एकदमै अब एकदम झुटोहरू बोल्नेहरू होइन, अब त्यो बुझिहाल्यो। अनि ढाँट्ने अनि त्यहाँदेखिको चाहिँ पर स्त्री पर पुरुष अथवा भिक्षुहरू हुनुहुन्छ भने चाहिँ के भन्छ अरू स्त्रीहरू अरू के भन्छ पुरुषहरूसँग चाहिँ व्यवहारिक त्यसरी कर्महरू चाहिँ त्यस्तो चाहिँ गर्न नमिल्ने। मूल चारटा चाहिँ है, प्राण हत्या अनि त्यहाँदेखिको चाहिँ चोरी अनि त्यहाँदेखिको चाहिँ झुटो बोल्ने अनि त्यहाँदेखिको चाहिँ के आउँछ आफूले चाहिँ नराम्रो शारीरिक सम्बन्धहरू। त्यो चारटा चिज चाहिँ यो चारटा चिज चाहिँ तपाईँले गर्दाखेरि चाहिँ यसमा चाहिँ मूल गरेको छ। अब नशिला पदार्थहरू गर्दाखेरि केहरू गर्दाखेरि अब यो नशिला पदार्थहरू गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एकदमै नराम्रो चाहिँ तुवा भन्छ है। तुवा भित्रमा पनि तपाईँको तुवा भनेको पनि एउटा पाप जस्तै मान्छ है। पाप जस्तै माने तापनि यो चाहिँ अब यो तुवामा चाहिँ तपाईँले यो चाहिँ यो गर्दाखेरि चाहिँ फेरि तपाईँको चाहिँ अब ए रक्सी खाँदाखेरि त फेरि हुने रहेछ यस्तो गर्ने यो होइन है, फेरि यो चाहिँ तपाईँको गलत उयो के भन्छ सोचाइ हो फेरि है। अब यसलाई पनि त्याग गर्नुपर्ने हुन्छ। यदि तपाईँ एकदमै राम्रो तपाईँले म पालना गर्छु, म त्रिरत्नप्रति एकदम श्रद्धा भाव राम्रो राख्छु भने यो पाँचवटै शील चाहिँ तपाईँले अनिवार्य पालन गर्नुपर्ने हुन्छ। यो पाँचवटै शील चाहिँ तपाईँले पालन गर्नु सक्नु भएन भने चाहिँ यो चारटा शील मध्येमा चाहिँ तपाईँले जसरी पनि बस्नुपर्ने हुन्छ है। अनि त्यहाँदेखिको चाहिँ अब क्याप्टोको शील आफूले कसरी पालन गर्नुपर्ने यो कुरामा पनि हामीले बुझिसक्यौँ है। यसमा अझै पनि म राम्रो मिलाएर अझै यसको भित्र म अझै कतिवटा किताबहरू हेरेर तपाईँहरूसँग म अझै पनि कतिवटा कुराहरू सेयर गर्नेछु। अहिले चाहिँ एकदमै संक्षिप्त पारामा कम्ती रूपमा हजुरहरूले चाहिँ राम्रो बुझ्न सकोस्, हजुरहरूलाई एकदमै फाइदा होस्। हामीले क्याप्टो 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 भन्यो, के भन्छ शरणगमन शरणगमन भन्यो, त्रिरत्न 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 भन्यो, तर वास्तविक चाहिँ त्रिरत्न चाहिँ के हो, शरणगमन चाहिँ किन चाहिँ जसरी पनि जानुपर्ने हुन्छ। अस्ति पनि मैले त्रिरत्नको बारेमा धेरै कुराहरू मैले बताएँ। त्रिरत्न भन्यो, त्रिरत्नलाई सोचेर खाना चढाउनु, त्रिरत्न सोचेर तपाईँले पानी चढाउनु, त्रिरत्न सोचेर तपाईँले ढोक गर्नुहोस् है। अब यस्तो धेरै कुराहरू मैले बताए तापनि वास्तविकमा त्रिरत्नमा चाहिँ जबसम्म हामी नजाने रहेछौँ तबसम्म हामी बुद्धिस्ट भनेर चाहिँ हामी चाहिँ भन्न चाहिँ हामीलाई गाह्रो हुन्छ। भन्नुको अर्थले चाहिँ आज चाहिँ हामी त्रिरत्नसम्ममा आइपुग्यौँ है। अब अझै अझै म तपाईँहरूलाई बिस्तारै बिस्तारै मार्गदर्शक गरेर म लान्छु यो भिडियो यही युट्युब मार्फत लान्छु है। के भन्छ तपाईँले मात्रै नसुनेर तपाईँलाई मात्रै अब मैले मात्रै सुने मलाई मात्रै भयो भन्दाखेरि त्यति मात्रै नगरेर चाहिँ मान्छेहरूलाई पनि तपाईँहरूले सेयर गरिदिनुहोस्। उनीहरूले पनि कतिवटा कुराहरू बुझ्न सक्नुहुनेछ, यहाँ यो माध्यमबाट त कतिवटा कुराहरू बुझ्न सक्नुहुनेछ। किन भन्दाखेरि हामी बुद्धिस्टलाई चाहिँ एकदमै अनिवार्य चाहेको कुरा चाहिँ हामीलाई त्रिरत्नको बारेमा हामीले एकदमै महत्त्वपूर्ण हामीले बुझेको हुनुपर्छ है। बुद्ध धर्म सङ्घको बारेमा नै बुझेन भने त्यहाँदेखिको चाहिँ कसरी बुद्धिस्ट भनेर भन्ने है। म तामाङ हो, म बुद्धिस्ट हो, म शेर्पा हो, म बुद्धिस्ट हो, म के भन्छ श्रीलङ्काको म्यानमारको मान्छे हो, म बुद्धिस्ट हो भनेर हुँदैन। उनीहरू पनि त्रिरत्नमा जसरी पनि शरणगमन गइसकेर त्यो शपथ ग्रहण गरेर मात्र त्रिरत्नमा आजदेखिको चाहिँ म शरण जाँदैछु भने त्यस्तो खालको शपथ ग्रहण गरिसकेर ग्रहण गरेर मात्र उनीहरू पनि बुद्धिस्ट हुने यसरी चाहिँ सूत्रमा उल्लेख गरेको छ। त्यही कारण चाहिँ हामीले बुद्धिस्ट भनेर चाहिँ एकदमै शरणगमन चाहिँ बुझ्नु, त्रिरत्नलाई चाहिँ त्रिरत्नको विषयमा बुझ्नु, त्रिरत्न भनेको के हो भनेर बुझ्नु अति नै अनिवार्य छ। शरणगमन पनि अब मैले छोटकरीमा बताइसकेको छु। फेरि पनि हजुरहरूलाई शरणगमनको बारेमा अझै मजाले बताइदिनु होला गुरु, शरणगमन चाहिँ कसरी के गर्नु भनेर अझै सजिलो पाराले भन्ने हो भने त्यसरी मलाई कमेन्ट्सहरू गर्नुहोस् है। तपाईँलाई यदि चाहिन्छ भने त्यहाँदेखिको चाहिँ फेरि म शरणगमनको विषयमा एकदमै राम्रो सजिलो पाराले शरणगमनको बारेमा मात्रै म फेरि, तपाईँहरूले कमेन्ट्सहरू गर्दाखेरि चाहिँ फेरि मैले राम्रोसित हेर्नुपर्ने हुन्छ। मैले पनि हेरेर मैले सूत्रहरू अध्ययन गरेर मात्रै तपाईँहरूलाई मैले भन्छ नि त कतिवटा कुरा, त्यतिकै मैले जस्तो आयो त्यस्तै भन्ने खालको त्यस्तो कुरा कहिले पनि हुँदैन है। त आज चाहिँ मूल चाहिँ कुरा चाहिँ हामीले सिक्नु चाहिँ के पायौँ भन्दाखेरि चाहिँ त्रिरत्न चाहिँ यति साह्रो चाहिँ हामीले मूल ध्यान दिनुपर्ने कुरा चाहिँ किन चाहिँ अनिवार्य छ, यो कुरामा चाहिँ आज हामीले कुरा गर्यौँ। ल सो, अनि फेरि पनि अब आउँछु, अब कतिवटा कुराहरू लिएर आउँछु। थुप्रो छ, अब तपाईँ सबै त सिक्न सक्नुहुन्न, तर मेन मेन चाहिँ हामीले कुराहरू हामीलाई चाहिँ एकदमै साधारण हिसाबले पनि मेन मेन कुरा चाहिँ बुझ्नुपर्ने चाहिँ यो कुराहरू चाहिँ म अवश्य पनि तपाईँहरूको साझामा म ल्याउने मेरो इच्छा छ है। अनि तपाईँहरू पनि सिक्नुहोस् भन्ने चाहिँ मेरो जतिसम्म चाहिँ त्यसरी चाहिँ इच्छा छ। ल सो, धन्यवाद। टासी देलेक, फेरि पनि भेटौँ अर्को भिडियोमा। ल सो।